21मा विमल गुरुङको पनि एउटा वेभ थियो होइन, वेभमा आएको थियो सन्यास कहीँबाट है, त्यो गरेर विस्थापित भएर आएको थियो। त्यो वेभले गर्दा पनि भोट बट्यो। तर योपालि जुन प्रकारले उहाँले एउटा है एकदम दगदी पनि दिइरहेको छ कि योपालि नोमन राई होइन, उसले गरेको उसको पार्टीबाट उठेको बिजेपीको एलायन्समा भन्दाखेरि जितेन भने पहाडको होइन त्यो भनिरहेको छ हार हो र उहाँले पनि सन्यास लिन्छु, योसम्म ठोक्कर गरिरहेको छ, यतिसम्म कन्फिडेन्स छ लाग्छ। तपाईँलाई के लाग्छ कि
होइन, अब म त हेर्नुहोस्, विमल गुरुङ दाजुले जुन प्रकारले बोल्यो त्योभन्दा अगाडि पनि अजय एडवर्डले जित्यो भने म बोन्ड साइन गर्छु, म के अरे सन्यास लिन्छु भने। अब यो त सेकेन्ड टाइम हो, फेरि नमन हार्यो भनेर होइन। अब पहाड हारेको म हारेको भनेको पहाड हारेको, नमन हारेको भनेको म हारेको, म हारेको भनेको पहाड हारेको, जाति हारेको, ड्राइभर दाजु भाइ हारेको, कुनै को हारेको, कमानको कुनै के हारेको, युवाहरू हारेको, के के भन्दै त्यो त जोडेर मात्रै गएको हो। उसको समयमा पनि त्यसो गर्नु त के गरेर केही पनि गरेन होइन। म त विरोधमा विरोध गर्छु, उसलाई राम्रो छ भने राम्रै भन्छु। तर अब उसले जुन प्रकारले इमेच्योर स्टेटमेन्टहरू दियो नि, त्यस्तो 2010मा पनि भनेको त गोली ठोक्छु भनेर लिची ग्राउन्डमा मै त थियो, अमर लामा दाजु पनि थियो त, अमर लामा दाजुले समातेको होइन, तर ठोक्नु ठोकेन। अब उसले एक्टिङ गरेको के हो, अब त्यो दिन त हान्छ भनेर सबै क्यामेरा लिएर पत्रकारहरू आएको थियो, भरे एकछिनमा त बोल्दै गर्दाखेरि एट्याचीबाट गएको थियो, खोसा र खोस भएको थियो, एट्याची खोसेर राखेर चाबी लगाउने त मै हो। तर अब खोइ अहिले जिउँदैछ होइन, अब के के हो, अब त्यो पछाडि लामो छ।
गर्नुभएको
अब त्यसले गर्दाखेरि उहाँको त्यो भनेको त के के भन्यो भने नि अब होइन, अब त्यसले गर्दाखेरि आजकल उहाँले बोलेको त्यति पत्याउँदैन पनि। तर अब योपालि चाहिँ अब च्यालेन्जै फ्याँकेको छ, च्यालेन्ज पनि यस्तो जग्गामा फ्याँक्यो कि पहाडले सबैले सुनिरहेको छ, युथहरूले। अब अहिले कमेन्ट हेर्नुहोस् त, 5 तारिक लु सन्यास लिएको हामी पनि हेर्छौँ भनिरहेको छ। त्यसले गर्दाखेरि तपाईँलाई समग्रमा हेर्दाखेरि चाहिँ योपालि अजय एडवर्ड र आइजिजिएफ त जिरोमै छ नि त, उहाँहरू त सत्तामा पनि छैन, केही पनि छैन, उहाँहरूको भर्खर पार्टी खोलेको जिरोमै छ। तर अनित थापा भाइको भारतीय गोर्खा जनता प्रजातान्त्रिक मोर्चा बिजेपी होइन, राजु विष्टजी बिजेपी अनि विमल गुरुङ दाजुहरू यिनीहरू चाहिँ सत्तामा पुगिसकेको अलिक बलियो जग्गामा छ नि त। उनीहरू हार्यो भने त उनीहरू त माथिबाट तल झरेको नि त होइन। तर आइजिजिएफ हार्यो भनेको त ऊ त जिरोमै छ नि त, हार्दा पनि उसलाई लस छैन। उनीहरूलाई हार्यो भने त माथिबाट झरेको त लस छ हेर्नुहोस् हो, उनीहरू त भएको चिज गुमाउनु पर्दैछ, तर उहाँहरूले त भएको चिज गुमाउनु पर्दैन। तर आज आइजिजिएफले जित्यो भने चाहिँ के हो, भोलि दार्जिलिङ पहाड तराई र डुवर्सको एउटा नेतृत्व गर्ने अप्सन बनेर जान्छ नि।
यदि तपाईँ पनि सरकारी जबको तयारी गर्दै हुनुहुन्छ भने द्रोणास तपाईँको लागि उत्तम विकल्प हो, किनभने सरकारी परीक्षा केवल मेहनतले मात्र होइन, सही मार्गदर्शन र स्मार्ट रणनीतिले सफल हुन्छ। चाहे डब्लुपिएससी, एसएससी, ब्याङ्क, रेलवे वा डिफेन्स परीक्षा किन नहोस्, हरेक परीक्षाको लागि अलग र प्रभावकारी तयारी आवश्यक हुन्छ। द्रोणासमा केवल पढाइ मात्र हुँदैन, यहाँ वास्तविक परीक्षा ढाँचामा आधारित मक टेस्टहरू, सेवानिवृत्त वरिष्ठ सरकारी अधिकृतहरूको अनुभव र अनुभवी वरिष्ठ शिक्षकहरूको सशक्त मार्गदर्शन उपलब्ध छ। यही कारणले द्रोणासबाट तयारी गरेका धेरै विद्यार्थीहरूले आफ्नो सरकारी जागिरको सपना पूरा गरेका छन्। यदि तपाईँ पनि आफ्नो भविष्य सुरक्षित बनाउन चाहनुहुन्छ भने आजै द्रोणासमा भर्ना हुनुहोस्। ठेगाना कलेजपाडा, हात्तीमोड नजिक, सिलगढी।